नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको नयाँ अभियान अर्थात् सहयोगापेक्षी सडक मानव मुक्त अभियान कहाँ पुग्यो, कतिको चुनौती छ काम गर्न, किन गरियो, यो विषयमा कुराकानी गर्नेछौँ आज हामी काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख हरिबहादुर कुँवरसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाले सहयोगापेक्षी सडक मानव मुक्त काठमाडौँ घोषणा गर्यो, अभियानै सुरु गरिसकेको छ। मध्यरातमा सडकमा बसोबास गर्ने सहयोगापेक्षीहरूलाई यहाँहरूले उठाएर लिएर गएर संरक्षण गर्नुभएको छ। किन यो अभियान सुरुवात गरियो?
सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने नेपालको संविधान 2072 ले मानिस नागरिकलाई बाँच्न पाउने सुनिश्चित गरेको छ र यदि कोही पनि अभिभावक नभएका मानिसहरू सडकमा बस्छन् भने त्यस्ता मानिसहरूको अभिभावक भनेको सरकार राज्य हो। त्यसकारणले काठमाडौँ महानगरपालिकाले पनि स्थानीय सरकार भएको कारणले आफ्नो क्षेत्रभित्र त्यस्ता मानवहरू छन् भने त्यस्ता मानवहरू बसेर सडक आश्रित भएर बस्न नपरोस् र तिनीहरूलाई खाना नाना र बस्नको लागि हामीले चाहिँ खानाको व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले गत 2 वर्ष अगाडिदेखि नै यो जुन अभियान सुरु गरेका थियौँ, तर त्यसलाई व्यवस्थित तरिकाले गरेका थिएनौँ। यो जुन 25औँ महानगर दिवस 2076 मङ्सिर 29 गतेको दिन अब काठमाडौँलाई त्यस्ता मानवहरू सडकमा बस्न नपरुन् भनेर सडक आश्रित मानवमुक्त रहित काठमाडौँ बनाउने एउटा अभियान सुरु गरेका छौँ र केही समयपछि हामीले यसलाई मुक्तको घोषणा गर्ने कार्यक्रम पनि राखेका छौँ। र यसरी मङ्सिर 29 गतेको दिनदेखि हामी रातको समयमा जुन खुल्ला आकाशमुनि जुन सार्वजनिक स्थलमा एउटा लुगा नओढिकन चिसो ठाउँमा बसेर उनीहरूको जीवनयापन गरिरहेका थिए, मागेर खाने गरिरहेका थिए। यस्ता एउटा भनौँ न कुकुरको जीवन सरह चाहिँ उनीहरूले चाहिँ जीवनयापन गरिरहेका थिए। तिनीहरूलाई हामीले खोजी खोजी उद्धार गरेर हामीले एउटा स्क्रिनिङ सेन्टर जुन बालाजुमा हामीले स्थापना गरेका छौँ, जो स्क्रिनिङ सेन्टरमा हामीले लगिसकेपछि वास्तविकता के हो तिनीहरूको, किन तिमीहरू यो सडकमा बस्नु पर्यो भनेर एउटा काउन्सिलिङ गरेर उनीहरूसँगको सबै कुरा तथ्य लिएर उनीहरूलाई हामीले चाहिँ उसको वास्तविकता, उसको कोही पनि छैन भने त्यस्तालाई हामी आश्रममा लगेर खाना नाना र छानाको व्यवस्था गर्छौँ भने जो कसैको बाध्यता अथवा परिस्थिति लहलहीमा लागेर सडकमा बस्न पुगेका रहेछन् भने तिनीहरूको आफन्त परिवारजनहरूसँग सम्पर्क समन्वय गरेर हामीले उनीहरूलाई घर फर्काउने काम गरेका छौँ।
कतिजना व्यक्ति अहिले स्क्रिनिङ सेन्टरमा रहनुभएको छ?
अहिलेसम्म हामीले मङ्सिर 29 गतेदेखि करिब 580 जना मान्छेहरूलाई हामीले त्यहाँबाट सडकबाट उद्धार गरिसकेका छौँ। र त्यस्ती सडकहरूभन्दा पनि बढी मठ मन्दिरका आसपासका क्षेत्रहरू र सम्पदा क्षेत्रहरूमा रहेर बसेर रात बिताइरहेको अवस्था छन्, जहाँ मान्छेहरूको आउँछन् त्यहाँ बस्ने उनीहरूको त्यो एउटा देखियो, परम्परा देखियो। त्यसले गर्दाखेरि त्यस्ता ठाउँहरूको पहिचान गरेर हामीले रातको समयमा 10, 11, 12 बजीसम्म यिनीहरूलाई उद्धार गरेर हामी स्क्रिनिङ सेन्टरमा लग्यौँ। लगिसकेपछि 580 मध्ये हामी 400 करिब करिब 500 नै करिब करिब 500 जनालाई हामीले चाहिँ उनीहरूको ठेगाना कहाँ हो, किन बसेको सबै काउन्सिलिङ गरिसकेपछि आफ्नो घरमा एउटा सहज तरिकाले अब यसरी बस्न नबस्ने गरी, नबस्ने शर्तमा, अब नआउने त्यो ठाउँमा नआउने शर्तमा हामीले घर फर्काइदिएको।
भनेपछि पारिवारिक मिलन यहाँहरूले गराइसक्नु भएको छ।
गराइसकेका
कति सङ्ख्यामा पारिवारिक मिलन भयो त्यस्ता?
अहिले मैले करिब 500को मैले भनिसकेँ, 500 जनाको पारिवारिक मिलन गराइदिइसकेको छौँ। केही मान्छेहरू त्यो गर्दा गर्दै पनि त्यो अवस्थालाई त्यो सिर्जना गर्दा गर्दै पनि उनीहरू फेरि, किनभने 20औँ वर्षदेखि यहाँ सडकमा आएर बसेको अवस्था देखिन्छ, तिनी मान्छेहरू फेरि आएर पटक पटक पनि केही मान्छेहरूलाई हामीले चाहिँ पुनर् फेरि उद्धार गरेको अवस्था छ।
तर कतिपय मान्छे पारिवारिक मिलन यहाँहरूले गराइसके पछाडि पनि हेर्ने हो भने घरको आर्थिक अवस्था होइन, त्यहाँको जीवनस्तर, खान नपुग्ने अवस्थाका कारणले पनि फेरि बाध्य भएर सडकमा आउनुपर्ने अवस्था पनि धेरै छ नि।
त्यो होइन, त्यसले मात्रै गर्दैन। एउटा के हुन्छ भने, के देखिन्छ भने यिनीहरूको अहिलेसम्मको हिसाब गर्दाखेरि एउटा रोल्पाको बुवा आउनुभएको थियो। रोल्पाको बुवा चाहिँ 20 वर्षदेखि चाहिँ उहाँ यो काठमाडौँ गणेशथानमा उहाँ मागेर बस्नुहुने रहेछ। उहाँले यो कलङ्की माथिपट्टि एउटा कोठा लिनुभएको रहेछ। उहाँ कोठामा जाने आउने, बिहान 10, 11, 12 बजीसम्म माग्ने, गएर जाने, यसरी परिवार चलाउनु भएको रहेछ। उहाँको चाहिँ सबै कुरा बुझ्दाखेरि रोल्पामा प्रशस्त जग्गा जमिन भएको एउटा रिपोर्टेड फ्यामिलीको परिवार हुनुहुने रहेछ। नामै लिँदाखेरि अप्ठ्यारो हुनसक्छ, त्यस कारणले पनि उहाँ एउटा इज्जत, एउटा प्रतिष्ठामा बसेको एउटा जनप्रतिनिधि पनि हुनुहुने रहेछ।
सडकमा आइपुग्नु पर्ने कारण पनि भन्नुभयो होला नि, के कारणले उहाँ आइपुग्नु?
उहाँले भन्नुभयो हामीसँग किन आउनुभयो त्यो त्यत्रो जग्गा जमिन छ, छोरा नाति सबै प्रशस्त एकदम इज्जत साथ त्यहाँ बसेर खाएर बस्नुभएको छ, बाँच्नुभएको छ भनेर सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने, म कुनै काम विशेषले स्वास्थ्य उपचारको लागि काठमाडौँ आएको थिएँ। त्यो बेला म एक्लै आएँ र म आइसकेपछि यताउति घुमेँ, म हेरेँ, मेरा त्यो बेला कोही पनि आफन्त, नजिकको आफन्त थिएनन्। हेर्दै जाँदा मठ मन्दिरहरूतिर पनि गएँ, जाँदाखेरि मागेर बसेको देखेँ। अब मलाई पनि बाँच्नलाई काठमाडौँ बस्छु, म फर्किँदैन, स्वास्थ्य उपचार मेरो पहिलो प्राथमिकता हो। यहाँ अलिअलि जम्मा गरेर जागिर खानुभन्दा जागिर खाने उहाँको त्यो हैसियत थिएन, त्यो योग्यता थिएन। त्यसले गर्दाखेरि उहाँले त्यसरी नै मागेर खाएको देखेँ। म माग्न बसेँ, बस्दाखेरि मलाई केही चाहिँ जे मलाई चाहेको चिजहरू मैले गर्दै आएको छु, मलाई मागेर पुगेको छ भन्नुभयो। अनि होइन, यस्तो तपाईँ एउटा प्रतिष्ठित व्यक्तिले यसो गर्दाखेरि त्यति राम्रो हो र? म तपाईँको छोराछोरीलाई अथवा नाति को छ तपाईँको नजिकको परिवारलाई बोलाउनुहोस्, बोलाएर घर जानुहोस् तपाईँ भन्दाखेरि म घर जाँदिनँ, किनभने म यस्तो गरेर बसेको छ भन्ने थाहा पाउने बित्तिकै मेरो परिवार मलाई धेरै मप्रति हेर्ने दृष्टिकोण धेरै फरक पर्छ। अहिले चाहिँ काठमाडौँ बस्नुभएको छ, आफ्नो जीविका पाल्नु भएको छ भनेर मलाई एउटा सम्मान छ भने त्यसो गर्दाखेरि बोलाउँदा म जाँदै म आफै जान सक्छु, म जान्छु भनेर उहाँ जानुभयो। भनेपछि यस्ता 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 उदाहरणहरू धेरै छन्।
भनेपछि धेरै मान्छेहरू त्यस्ता हुन्छन्।
कोही काम गर्दा गर्दै दिउँसोभरि भारी बोक्छन्, उनीहरूको कोठा पनि छ, तर उहाँहरूले कोठा अनि त्यो भारी बोकेको आएको पैसाले मादक पदार्थ अथवा रक्सी खानुहुन्छ, उहाँले खाना खाँदै त्यहीँ पल्टिनुहुन्छ। भनेपछि यस्ता सङ्गत अनुसार पनि धेरै त्यस्तो परेको फेला पारियो। कोही चाहिँ कतैबाट आउनुभएको थियो केही काम विशेषले, उहाँ आउँदा आउँदै कतै ठाउँ बस्ने भएन, म त्यही सडकमा सुतेँ भने यस्ता यस्ता विभिन्न किसिमका मान्छेहरू हामी चाहिँ फेला पारेका छौँ। रातको समयका मान्छेहरू त्यो भयो भने दिनमा मागेर बस्नेको मान्छेहरू कोठा लिएर परिवारै माग्ने, ठाउँ ठाउँमा कुनै कुन कुन मन्दिरमा कोही परिवारको एक सदस्य एउटा मन्दिर ठाउँमा, अर्को अर्को ठाउँमा, यस्ता मान्छेहरू पनि छन्। र अर्को थरीको भन्नुहुन्छ भने यो अपाङ्ग अवस्था भएका दृष्टिविहीनहरू भयो, हातखुट्टा नभएका यिनीहरू पनि छन्। समस्या अहिले हामीलाई चाहिँ अपाङ्गका दृष्टिविहीनहरूको छ। उहाँहरू आफू जिद्दीपना बढी छ उहाँहरूसँग।
अब यति धेरै काम गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले धेरै प्रशंसा कमाएको अभियान मध्येको यो अभियान हो, होइन?
हो,
महानगरपालिका धेरै अभियानहरू सुरुवात गरेका मध्ये कतिपय सम्पन्न भए, कतिपय चर्चा र बहसमा मात्र रहे। ती मध्येका पनि अहिले यहाँहरूले जुन अभियान सुरुवात गर्नुभएको छ सबैतिरबाट प्रशंसित छ। महानगरपालिकाले एउटा नयाँ काम र राम्रो कामको थालनी गर्यो भनेर प्रशंसा पाइरहेको अवस्था छ। चुनौती पनि होला नि, होइन? अब यहाँहरूलाई मध्यरातमा गएर मान्छे उठाउनु पर्ने हुन्छ, सडकमा सुतिरहेको मान्छेलाई उठाएर हिँड भन्नुपर्ने अवस्था हुन्छ, उसको गाँसबासको व्यवस्था गरिदिनु पर्ने अवस्था छ।
यहाँले
कति परिवार भएर सडकमा आएका छन्, कति परिवार विहीन भएर आएका छन्, होइन? समस्या त होला नि।
होइन, यहाँले मैले के छ भने काठमाडौँमा नेपालको सबै 77 जिल्लाका मान्छेहरू यहाँ छन् र त्यो काठमाडौँकै भनेर कम केही मान्छे धेरै कम प्रतिशतमा हामीले फेला पार्यौँ। र त्यसपछि छिमेकी राष्ट्रका पनि मान्छे यहाँ व्यक्तिहरू पनि यहाँ आएर त्यो किसिमको माग्ने र रातको समयमा बाहिर बस्ने एउटा देखियो हामी उद्धारको क्रममा। अब यी एउटा के मानव हो, मानवले हाम्रो दृष्टिकोण के हो भने राज्यले त्यस्ता मानव जो असहाय, बेसहारा, अभिभावकहीन, सडक आश्रित, सडकको भरमा बाँच्नुपर्ने त्यस्ता रियल मान्छे छन् भने तिनीहरूलाई हामीले खाना नाना र छानाको व्यवस्था गर्छौँ भनेर एउटा उद्घोष गरिसकेका छौँ, घोषणा गरिसकेका छौँ। त्यस्ता मान्छेहरूले सडकमा बसेर माग्नु पर्दैन, बस्नु पर्दैन। त्यो चिसो, यो अहिले माघको चिसोमा, पुसको चिसोमा, मङ्सिरको चिसोमा अहिले तपाईँले हेर्नुभयो भने गत साल करिब करिब 60, प्रहरीको रिपोर्ट अनुसार करिब करिब 60-65 जना मान्छेहरू यो चिसोको समयमा मरेको फेला पर्यो। अहिले त्यो अवस्था छैन।
महानगरपालिकाले सडकबाट उद्धार गरेपछि
महानगरपालिकाले उद्धार कार्य गरिसकेपछि त्यो अवस्था अहिले देखिँदैन प्रहरीकै रिपोर्ट अनुसार। अब केही उद्धार गरिएका व्यक्तिहरू जो चिसोमा वर्षौँदेखि बसिरहेका व्यक्तिहरू छन्, तिनीहरूको अहिले अवस्था हस्पिटल लैसकेपछि 2-3 जनाको मृत्यु पनि भइसकेको अवस्था छ। किनभने त्यो धेरै गतो चिसोको कारणले किडनी र फोक्सोको समस्या बढी छ। त्यो उपचार गर्दा गर्दै उहाँहरूलाई त्यो बचाउन अर्थात् त्यसलाई एउटा पुरानो अवस्थामा ल्याउन सकिएन।
रोगीहरू पनि धेरै फेला पऱ्यो होला त्यसो भए।
त्यो त सडकमा बस्ने धेरै पुराना मान्छे, सडकमा बस्ने मान्छेहरू रोगी त धेरै नै छन्। केही मान्छेहरूलाई उपचार गरेर स्क्रिनिङ सेन्टरमा हामीले चाहिँ स्वास्थ्य परीक्षणको व्यवस्था गरेका छौँ र त्यहाँ नहुने बिरामीहरूलाई अस्पताल पुर्याउँछौँ र त्यहाँ उपचार भइसकेपछि फेरि घर जानेलाई घर पठाएका छौँ। कोही छैनन् भने तिनीहरूलाई आश्रममा लगेर तिनीहरूको व्यवस्थापन गरेका छौँ।
अब छिमेकी राष्ट्रबाट आएका व्यक्तिहरू पनि धेरै छन् यो माग्नेहरूमा भन्ने चर्चा आउँछ।
यस्तो छ, यस्तो अहिले
महानगरपालिकाले कसरी यो सम्बोधन गर्न सक्ला भन्ने चर्चा पनि हुने गर्दछ।
होइन। एउटा कुरा के हो भने अहिलेसम्म काठमाडौँमा आइसकेपछि काठमाडौँ मन्दिरै मन्दिरको देश हो भन्छन् होइन। त्यस कारणले पनि यो काठमाडौँ मन्दिरै मन्दिर भएको ठाउँमा भक्तजनहरू जुन धर्मकर्मको लागि आउने मान्छेहरूले पक्कै पनि मागेको देखेमा पक्कै पनि दिन्छन्। त्यस कारणले बाँच्न सजिलो हुन्छ भन्ने एउटा विश्वास छ।
विश्वास छ।
त्यस कारणले पनि केही गर्न नसके पनि, जागिरै नपाए पनि हामी मागेर पनि खान सक्छौँ भन्ने एउटा विश्वासको आधारमा चाहिँ यहाँ आएको छन्। अब के सदैव काठमाडौँलाई माग्ने ठाउँ बनाउने त होइन, पक्कै पनि होइन। त्यस कारणले अब राज्य छ, सरकार छ, स्थानीय सरकार, जनप्रतिनिधि आइसकेको अवस्था छ। अब त्यसो होइन, अब हामी चाहिँ यो सहर एउटा मानवीय ह्युमेनिटीको सहर बनाउनुपर्छ भनेर हामी सडकमा त्यस्ता माग्नेहरू देख्यौँ भने तिनीहरूलाई कोही छैन, तिनीहरू गरेर खान सक्छन् भने गरेर खानालाई प्रोत्साहन गर्ने, घरमा गएर पुनर्मिलन परिवारसँग बसेर म बस्छु भन्नेलाई पुनर्मिलन गराउने यस्ता कामहरू गर्नुपर्छ। र यसो माग्ने कुरालाई चाहिँ एउटा हतोत्साहित, यो त पर्यटकीय स्थल पनि हो। त्यसकारण
अब यहाँ सक्रिय रहनु भएको छ होइन, अभियान सुरुवात भएदेखि नै कतिको सम्भावना देख्नु भएको छ भने काठमाडौँलाई सहयोगापेक्षी मानवमुक्तै बनाउनको लागि सम्भावनाहरू अथवा टाइमिङका हिसाबले कति जति लाग्ला अब?
होइन, एउटा कुरा के हो भने लागेपछि कुनै पनि कुरा नहुने कुरा भन्ने छैन। हामी चाहिँ विश्वस्त छौँ, केही समय अप्ठ्यारो हुन्छ र हामीले एउटा म्यासेज सबैतिर प्रवाह के गर्नुपर्छ भने काठमाडौँमा मागेर बस्न पाइँदैन, रातको समयमा के अरे ओपन स्पेसमा बस्न पाइँदैन भन्ने एउटा म्यासेज म्यासिभली सबैमा पुर्याउनुपर्छ। यो सबभन्दा पहिलो प्रायोरिटी हो। यो भनेको एउटा मानसिकतामा परिवर्तन गराउने कुरा हो। काठमाडौँमा जाँदाखेरि सडकमा बसेर मागेर अब जीविकोपार्जन गर्न पाइँदैन। यो जुन काठमाडौँ महानगरपालिकाले यो यस्तो किसिमको व्यवस्था गरेको छ। अब कोही छैनन् भने त्यस्तालाई हामी जुनसुकै ठाउँको होस्, हामी त्यस्तो उसको घर पत्ता लाग्दैन, उसको परिवार पत्ता लाग्दैन, उसको काम गरेर खान सक्दैन,
मान्छेको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्ने काम
सुनिश्चित गर्नलाई हामीले यो कार्यक्रम चलाएका छौँ। यसलाई निरन्तरता रूपमा अगाडि बढाउने हाम्रो घोषणा हो। त्यसै कारणले नै हामीले अहिले काठमाडौँ महानगरपालिकाले मात्र होइन, नेतृत्वमा हामी अरू सहयोगी निकायहरू, जिल्ला प्रशासन कार्यालय काठमाडौँ सिडिओ साहब त्यहाँको सदस्य हुनुहुन्छ, त्यस्तै जिल्ला के अरे यो जुन महानगरीय प्रहरी कार्यालय रानीपोखरी डिआइजी साहब त्यसको सदस्य हुनुहुन्छ, त्यस्तै महिला बालबालिका तथा समाज के अरे ज्येष्ठ नागरिक मन्त्रालयको प्रतिनिधि त्यसमा सदस्य हुनुहुन्छ, त्यस्तै मानव सेवा आश्रम यसको चाहिँ व्यवस्थापकीय जिम्मा लिएको छ, त्यसले यो कामलाई सहयोग पुर्याएको छ।
नेपाल प्रहरी।
त्यस कारणले उसको जुन लगायतका अरू निकायहरूसँगको सहकार्यमा हामीले चाहिँ यो कार्यक्रम अगाडि बढाएको हो। काठमाडौँ महानगरपालिकाले मात्रै एक्लै गरिरहँदाखेरि सदैव यही काम महानगरपालिकाको नहुन सक्छ। प्रायोरिटी बेसमा चाहिँ अनेक विभिन्न किसिमका कार्यक्रमहरू ल्याउनु क्रममा यो महत्त्वपूर्ण र यो गर्नै पर्ने कामहरू हामीले चाहिँ अगाडि बढाएको हो। त्यस कारणले अहिले हामी चाहिँ 3 महिना स्क्रिनिङ सेन्टरमा मान्छेहरू कलेक्सन गरेर त्यसको त्यो व्यक्तिहरूको जुन बारेमा हामी बुझेर जुन वास्तविकतालाई हामी सहयोग खाना बस्न व्यवस्था गराउँछौँ, काम गर्न नसक्ने काम गर्न सक्नेलाई काममा हामी प्रोत्साहित गर्छौँ र अरू मान्छेहरूलाई पुनर्मिलन गराउने हिसाबले हामी काम अगाडि बढाएको अवस्था छ।
जस्तै अब यो रातमा सडकमा बस्ने अथवा मठ मन्दिरमा बस्नेहरूको एउटा पाटो भयो। यहाँहरूले अभिभावकत्व ग्रहण गर्नको लागि महानगरपालिकाले विभिन्न समन्वयकारी भूमिका निर्वाह गर्ने संस्थासँग बसेर काम गरेको छ। स्थानीय सरकार भइसके पछाडि आँगनको सरकार भन्छन् होइन, मान्छेको बाँच्न पाउने अधिकारलाई काठमाडौँ महानगरपालिकाले सुनिश्चित गर्नुपर्छ भन्ने एउटा अभियान थालनी गरेको छ, जुन अरूका लागि पनि, अरू स्थानीय सरकारका लागि पनि एउटा नमुना काम भएको छ। महानगरपालिकाले गरेका धेरै कामहरूलाई हेरेर अन्य स्थानीय सरकारले पनि आफूलाई त्यसतिर मोडिरहेको अवस्था पनि छ। यद्यपि यहाँहरूले अब यहाँले सुरुवातमा भनिसक्नु भएको छ, काठमाडौँ मठ मन्दिरको सहर होइन, विदेशी पर्यटकहरू प्रायः यिनी हाम्रा पुरातात्विक र ऐतिहासिक सम्पदाहरू हेर्न आइरहेको अवस्था पनि छ। मठ मन्दिरमा बस्ने माग्नेहरू जो बिहान आउँछन्, दिनभरि माग्छन्, बेलुका आफ्नो गन्तव्यमा गएर बस्छन्। माग्नेहरूलाई पनि यहाँहरूले के गर्नु भएको छ? तिनीहरूलाई हटाउने अभियान पनि सुरुवात गर्नुभएको छ होइन? मठ मन्दिरमा गएर कतिसम्म सम्भावना होला? जस्तै अहिले पनि यहाँहरूले अभियान थाल्दा थाल्दै पनि मठ मन्दिरमा अहिले पनि त्यो माग्नेहरूको भिड त देखिन्छ, के छ यसको समस्या?
पक्कै पनि यहाँले हामीले पहिलो प्रायोरिटी रूपमा हामी रातको समयमा खुल्ला आकाशमुनि बस्ने जो नागरिकहरू छ उनीहरूलाई उद्धार गऱ्यौँ। अब हामी चाहिँ दोस्रो चरणमा हामी सुरु गरिसकेका छौँ मठ मन्दिरमा मागेर बस्नेहरूलाई पनि हामी चाहिँ अब निरुत्साहित गर्ने उद्देश्यका साथ उनीहरूलाई त्यहाँबाट उठाएर उद्धार गरेर लिएर गएर अब यसो नगर्नुहोस्, यो होइन, वास्तविकता बुझेर तपाईँ आफ्नो घर फर्कनुहुन्छ कि तपाईँ परिवार अरू कामहरू गर्नुहोस्, यो काम यो हो ठिक होइन मागेर, किनभने यो देश माग्नेको लागि माग्नेको देश भनेर चिनाउन हामी चाहँदैनौँ। त्यस कारणले तपाईँहरूले यसरी सहयोग गर्नुपर्छ भनेर काउन्सिलिङ गर्छौँ र उहाँ अब हामी यसो गर्दैनौँ भनेर जानुहुन्छ, फेरि फर्केर आएर त्यही माग्नेमै बसेको हामीले पाएका छौँ। पटक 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 त्यस्ता कामहरू पनि तिनीहरूलाई पनि उद्धार गरेको छौँ। तपाईँ एउटा सानो इक्जाम्पल गर्नुहोस्, एकजना इन्द्रेणी मन्दिरमा बस्ने 3वटा काठमाडौँमा घर भएको मान्छे माग्न बस्नुभएको छ। उहाँलाई सजिलो हुने रहेछ दिनभरि अब अरू परिवारका सदस्यहरू अरू अरू काम गर्ने र एउटा आफ्नो व्यवस्थापन गर्ने, उहाँले आफ्नै तरिकाले मागेर लिएर गएर आफैले उ गरेर बस्नुभएको अवस्था छ। त्यस कारणले यो केही मान्छेहरूलाई लत लागिसकेको छ मागेर माग्ने र त्यसलाई त्यो आफ्नो सम्पत्ति जोड्ने सम्मका खानाको लागि माग्ने मात्रै होइन कि सम्पत्ति जोड्नको लागि पनि माग्ने यसमा छन्। केही मानिसहरू चाहिँ आफै खाना परिवारको लागि एउटा काम चलाउन पढाउन यताउतिको लागिदेखि लिएर स्वास्थ्य परीक्षणदेखि लिएर सबै कामको लागि माग्ने गर्नुहुन्छ। र अब यो यति हुँदाहुँदै पनि वास्तविक माग्नै पर्ने मान्छेहरू छन् भने तिनीहरूको लागि पनि हामी चाहिँ के गर्ने हो त, काम गर्न सक्ने छन् भने त्यही अनुसार उनीहरूलाई त्यो मोटिभेट, त्यो सेक्टरमा मोटिभेट
एउटा उदाहरण यहाँले पेस गर्नुभयो होइन, काठमाडौँमा त्यो तिनवटा घर छ तर माग्न आइरहेको अवस्था छ। कतिपय मान्छेहरू स्वास्थ्य र शिक्षामा पहुँच नभएको कारण, पहुँच पुर्याउन नसकेको कारण, आफ्ना बालबालिकालाई पढाउन नसकेको कारण, आफ्नै स्वास्थ्य उपचार गर्न नसकेकै कारण पनि माग्न आएका धेरै उदाहरणहरू पनि छन् होइन।
एकदम।
कतिपय किडनीको असर भयो अथवा चाहिँ कसरी मृगौलाको विभिन्न खालका चाहिँ समस्या देखाएर सडकमा मागिरहेको अवस्था पनि छन्। यतातिर चाहिँ के छ यो? कतिपय सत्य छन्, कतिपय देखावटी गरिरहेका छन्, कतिपयले फित्ता बाँधेर बसिरहेको पनि भन्ने सुन्नुमा आएको छ। के पाउनु भएको छ?
अब यहाँले भने जस्तै केही मान्छेहरूलाई प्रयोग गरेर केही व्यक्तिहरूले चाहिँ एउटा व्यावसायिक रूपमा त्यसलाई अगाडि बढाएको पनि छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ पहिचान गरेर केही मान्छेहरूलाई खबरदारी र चेतावनी पनि दिइसकेका छौँ। अब तपाईँहरूले यसो गर्नुभयो भने यो जुन एउटा आचार संहिता, मुलुकी ऐन आचार संहिताको दफा 126 मा के भन्छ भने माग्न कसैले हुँदैन र यदि माग्नलाई कसैले प्रेरित गर्छ, प्रोत्साहित गर्छ भने तिनीहरू दुवैलाई दण्ड सजायको व्यवस्था गरेको छ।
प्रेरित गर्छ भने
यो जुन मुलुकी ऐन आचार संहिताको दफा 126 ले। त्यसकारणले हामीले अब सबैले यो कुरा त पढिसकेको छैन, बुझिसकेको छैन। त्यसकारणले पनि हामी अहिले एउटा सबैलाई सचेतनाको रूपबाट पनि, जागरणको रूपबाट पनि हामी अभियान सुरु गरेका छौँ। स्कुल स्कुलमा, कलेज कलेजमा गएर यसलाई चाहिँ यो यस्तो हो है, अब हामीले आफ्नो छरछिमेकमा कसैले मागेको देखेमा अथवा माग्नलाई प्रोत्साहित गरेको देखेमा यसलाई निरुत्साहित गर्न सबैको कर्तव्य हुनसक्छ र राज्यले यस्तो व्यक्तिहरूलाई समात्यो भने कारवाही गर्छ है। र हामीले त्यस्ता साँच्चै रियल खानै नपाउने छन् भने तिनीहरूलाई खानाको लागि राज्यले व्यवस्था गरेको छ र त्यस्तो ठाउँमा गएर सहयोग गर्नुहोस् भन्ने अभियान हामी स्कुल कलेजहरूमा सुरु गरिसकेका छौँ र यसलाई निरन्तरता पनि दिन्छौँ। र सबैले बुझ्नु जरुरी के छ भने अब कसैले पनि माग्न पाइँदैन र माग्न कार्यमा कसैले प्रोत्साहन गर्छ भने त्यसलाई कारवाही हुन्छ भन्ने विषयको जानकारी सबैलाई गराउनुपर्छ भन्ने साथ। र अब एउटै तपाईँले भने जस्तो कसैले पेसा बनाएका छन्, कसैले पेसा बनाएका छन् र कसैले माग्ने कुरालाई लत बनाएका छन्।
त्यसकारण यी दुवैलाई निरुत्साहित गर्नु हाम्रो कर्तव्य हुन्छ। त्यसकारणले यी मठ मन्दिरमा गएर बसेर माग्ने प्रकृतिका मान्छे धेरै किसिमका छन्।
यति भनिरहँदा रहँदै पनि काठमाडौँका मुख्य मुख्य चोकहरूमा यहाँले सुरुवातमा दृष्टिविहीनको एउटा समस्याको कुराकानी गर्नुभयो होइन, दृष्टिविहीनहरू गीत गाएर मागिरहेको अवस्था पनि छ। त्यसको लागि चाहिँ उनीहरू आफै त्यहाँ उपस्थित हुनुहुँदा पनि कुनै एउटा व्यक्तिले एउटा जिम्मेवारी लिएर एउटा ठेकदारी जस्तो छ भन्ने चर्चा पनि आउँछ। त्यस्तो यहाँले अध्ययन गर्नुभएको छैन? एउटा बिहान ल्याएर दृष्टिविहीनलाई राखिदिने, साउन्ड स्पिकर राखिदिने अथवा चाहिँ उसलाई दिनभरि गाउने र उसको पैसा लिएर आफैले लिएर जाने त्यो खालको पनि छ भन्छन्।
अब हामीले यस विषयमा पनि तिनीहरूसँग धेरै छलफल अन्तर्क्रिया गरिसक्यौँ। त्यस्ता व्यक्तिहरू जो कोही दृष्टिविहीनहरू परिवारै दृष्टिविहीन छन्, कोही चाहिँ अब परिवारमध्ये छोराछोरीहरू सदस्य छन्, कोही श्रीमती सदस्य छन्, तापनि तिनीहरूले आफ्ना त्यो दृष्टिविहीन व्यक्तिहरूलाई माग्नको लागि उत्प्रेरित गरिरहेका छन्। किन यसो गरेको भन्ने प्रश्नमा उहाँहरू के भन्नुहुन्छ भने हाम्रा छोराछोरी अथवा हाम्रो उसलाई स्वास्थ्यको लागि अथवा शिक्षाको लागि हामीले त पढेन, हामी अन्धा भयौँ, संसारमा हाम्रो संसारै हामी देख्न पाएन, त्यस कारणले हामी मागेको होइन, हाम्रो आफ्नो सिप देखाएर गीत गाएर यसो गरेका हौँ भन्ने किसिम इन्कम गरिरहेको भन्ने छ, ठ्याक्कै त्यसलाई मागेको होइन भन्ने उहाँहरूको परिभाषा छ।
आफ्नो कला मार्फत इन्कम गरिरहेको छन्।
त्यस कारणले हामीले यसलाई पनि राज्यले दृष्टिबिन्दु छ, केही न केही रूपमा सम्बोधन गरेको छ, भत्ता खानाको लागि केही भत्ताहरू व्यवस्था गरेको छ, त्यो भत्ता हामीलाई अपुग भएको छ भन्ने उहाँहरूको गुनासो छ। अब उनीहरूको लागि साँच्चै रियलिटीमा दृष्टिविहीनहरूको लागि हामीले के उहाँहरूको केही सिप छ, सिप छैन भने सिप सिकाउने, सिप भएकालाई चाहिँ व्यावसायिक रूपमा उनीहरूलाई चाहिँ अगाडि बढ्न प्रोत्साहित गर्ने र कोही अब हामी लाई यो भए हुन्थ्यो भनेर चाहिँ वैकल्पिक कुराहरू आयो भने हामी चाहिँ त्यो व्यवस्था गर्ने भनेर राज्यसँगै हामी यस विषयमा छलफल गरिरहेका छौँ।
यहाँले संरक्षण गर्न लिएर गइसके पछाडिको अवस्थामा हामी यो काम गर्छु, अब माग्न दिँदैन अथवा यो काममा चाहिँ मेरो इन्ट्रेस्ट छ, म यो सिप सिक्छु भन्ने खालको भन्ने मान्छेहरू चाहिँ पाउनुभयो कि भएन?
होइन, छ, एकदम छ। उनीहरू चाहिँ कोही मान्छे चाहिँ हामी एउटा डिग्री एजुकेसनको हिसाबले उहाँ क्वालिफाइड पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ हामी चाहिँ हाम्रो यो शिक्षा अनुसार हाम्रो क्वालिफिकेसन अनुसार हामीले चाहिँ रोजगार पाऊँ भन्ने छ। कसैले हामी सिप सिकेका छौँ र त्यो सिपबाट उत्पादन भएका वस्तुहरू बेच्ने ठाउँ भएन भन्ने कुरा गुनासो छ। कोही हामी चाहिँ सिप सिकेर हामी काम गर्न भन्ने तयार छौँ भन्ने छ। कोही चाहिँ हामी यही प्रायःजसो चाहिँ धेरै गीत गाएरै बस्ने मान्छेहरू हुनुहुन्छ, हाम्रो सिप यही नै हो, हामीलाई गीत गाउने ठाउँ दिनुहोस् भन्नुहुन्छ। त्यस कारणले राज्यले यिनीहरूलाई उपयुक्त किसिमको चाहिँ व्यवस्थापनको लागि चाहिँ सम्बोधन गर्नै पर्छ र हामी उहाँहरूलाई अहिले काउन्सिलिङको पार्टमा छौँ। उहाँ हामीले अहिले जबरजस्ती गरिरहेको अवस्था छैन। उहाँहरूलाई हामी तपाईँहरू अब यस्तो है, अब यहाँ गीत गाएर बस्न पाउनुहुन्न, तपाईँले यसको विकल्प सोध्नुहोस् त, यदि तपाईँहरूले विकल्प सोध्नुहुन्न भने हामीले यसको विकल्प सोचेर हाम्रो विकल्पमा तपाईँ जानुपर्छ भन्ने प्रसङ्ग चलिरहेको छ। त्यस कारणले सम्भावना छ
सम्भावना कतिको छ हाम्रो महानगरपालिकाको विकल्पमा उहाँहरू आउने?
होइन, उहाँहरू आफ्नै विकल्प पनि खोजिरहनु भएको छ।
जस्तै
हामी यदि काउन्सिलिङ गरिसकेपछि अब महानगरपालिकाभित्रका कुनै पनि सडकपट्टि मठ मन्दिरहरूमा अब गीत गाएर बस्न पाइँदैन भन्ने चाहिँ म्यासेज उहाँ कहाँ पुगेको छ र हामी त्यो पहिलो प्रयास नै त्यो नै हो र यो एक महिनाको अवधिमा उहाँहरूलाई चाहिँ त्यो म्यासेज प्रत्येक व्यक्तिलाई पुगिसकेको अवस्था छ र उहाँहरूले केही मान्छेहरूले विकल्प खोजिसक्नु भएको छ आफ्नै हिसाबले र केही दृष्टिविहीनहरूले चाहिँ अब हामीलाई यो चाहियो या त्यो चाहियो भन्ने किसिमको चाहिँ उहाँहरूको डिमान्ड छ। त्यो डिमान्डलाई पनि हामी एउटा स्थानीय सरकार, राज्य सरकार, किनभने दृष्टिविहीन भनेको एउटा स्थानीय सरकारको मात्रै होइन, अधिराज्यव्यापीको समस्या हुनसक्छ। त्यस कारणले यी सबैलाई अधिराज्य भएर भएका दृष्टिविहीनहरूलाई सम्बोधन गर्ने गरी एउटा छुट्टै ऐन नियम कानुनहरूको व्यवस्था गरेर यिनीहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी उनीहरूलाई जबरजस्तीबाट हामी अगाडि बढ्नुभन्दा पनि त्यसरी व्यवस्थापन गर्नको लागि हामी चाहिँ छलफलमा हामी गरिरहेका छौँ।
उहाँहरूकै सुझाव अनुसार र छलफलबाट।
केही समयपछि महिला बालबालिका तथा महिला ज्येष्ठ नागरिक मन्त्रालयले पनि यसलाई सम्बोधन गर्नेतर्फ पोजिटिभ एउटा रूपमा अगाडि बढेको छ।
अब अहिले जुन अभियान काठमाडौँ महानगरपालिकाले गरिरहेको छ होइन, स्क्रिनिङ सेन्टरदेखि पारिवारिक मिलनसम्मको काम, सिप सिकाउने काम, स्वास्थ्य उपचार काम काठमाडौँ महानगरपालिकाले गरिरहेको अवस्था छ। यो अभियानलाई अहिलेकै अवस्थामा निरन्तर अगाडि बढाइरहने हो भने कहिलेसम्ममा काठमाडौँमा सहयोग अपेक्षित सडक मानवमुक्त होला नि त?
पहिलो मैले भनिसकेँ अनि तपाईँलाई, यो सबै म्यासेज काठमाडौँमा मागेर अथवा सडकमा बस्न पाइँदैन भनेर जुन एउटा म्यासेज सबै ठाउँमा पुर्याउनु जरुरी छ। यो छिमेकी राष्ट्रमा पनि पुर्याउनु जरुरी छ। किनभने सुनिन्छ त्यहाँका त्यस्ता व्यक्तिहरूलाई पनि यता जुन सीमा भन्दा यता लिएर छोडिने गरिन्छ। र अर्को एउटा समस्याको रूपमा मैले अहिले पनि भनिसकेँ, जब त्यो म्यासेज गइसकेपछि त्यस्ता व्यक्तिहरूको प्रवेश रोकिन्छ। यहाँ चाहिँ यहीँ स्वयं यहीँ थायी बसोबास भएका मान्छेहरूको आउने कम छ, मैले अहिले पनि भनिसकेँ। त्यस कारणले अब यिनीहरूलाई केही न केही रूपमा त आइरहन्छ।
छिमेकी राष्ट्रबाट आएकालाई के गर्नुहुन्छ तपाईँहरूले?
हामी चाहिँ अहिले हामी उहाँहरूलाई चाहिँ डिस्करेज गर्दैछौँ, तपाईँहरू जानुहोस्, यहाँ बस्न पाइँदैन, तपाईँहरू आफ्नो आफन्तलाई बोलाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ पठाइदिने काम गरिरहेका छौँ।
पठाउनुहुन्छ कि?
महानगरपालिकाले नेतृत्व गरिसकेको छ र महानगरपालिकाले अन्य नगरपालिकालाई पनि यस कुरालाई, यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएर यो जुन सबै क्षेत्रमा उपत्यकाभित्रै चाहिँ यसलाई यो जुन सडक आश्रित मानवलाई मुक्त गर्ने काममा चाहिँ लागौँ भन्ने कुराले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय मार्फत यसलाई काम अगाडि बढिसकेको छ र यो एक दुई पटक अनौपचारिक रूपमा बैठक बसिसकेको छ र औपचारिक रूपमा पनि बैठक बसेर यसलाई चाहिँ यो कार्यक्रम उहाँहरूले पनि योजनासहित बजेटसहित अगाडि बढाउने चाहिँ एउटा प्रतिबद्धता जस्तो गरिसक्नु भएको छ। त्यसकारण मलाई लाग्छ यो कार्यमा छिमेकी नगरपालिकालाई पनि सहकार्य गरेर अझै अझै हामीलाई चाहिँ सहज हुनेछ।
काठमाडौँ महानगरपालिका मात्रै होइन, काठमाडौँ उपत्यकालाई नै मानव सहयोगापेक्षी मानव मुक्त अभियान जारी हुन्छ भन्ने ढुक्क हुनुहुन्छ?
हामी प्रयास छौँ, हामी गर्छौँ।
हस्, समय दिनु यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको सहयोगापेक्षी सडक मानव मुक्त अभियानले अहिले चर्चा पाइरहेको छ। प्रशंसायोग्य अभियानका रूपमा यसले समर्थन पनि पाइरहेको छ। विभिन्न सरोकारवाला निकायहरूले समर्थन गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकमा बस्ने व्यक्ति मात्रै होइन, मठ मन्दिरमा बस्ने व्यक्ति मात्रै होइन, काठमाडौँ उपत्यकाभित्र नै त्यसरी बसोबास गरिरहनुभएका मान्छेहरूलाई बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्दै व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो र सङ्घ सरकारको पनि हो। पक्कै पनि नेपालमा सहयोगापेक्षी मानव मुक्त नेपालै होला, महानगरपालिका मात्रै होइन, त्यो अभियानमा सबैको साथ र सहयोग भने पक्कै पनि हुन्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।